नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, तपाई हेर्दै हुनुहुन्छ हाम्रो channel सोनादा क्रोनिकल, the voice of common पिपललाई। आजको समाचार।
सोनादा इसाई समुदायकाहरूको भागोप्रमो उमेद्वार सित भेटघाट। सोनादा, 18 जुन। जीटीए सभा चुनावी मैदानमा उत्रिएका सोनादा पचेङ समष्टि भागोप्रमो उमेद्वार श्री अनोस थापालाई पार्टी कार्यालयमा सोनादा इसाई समुदायकाहरूले भेट गरी आफ्नो समस्याहरू राखे। उक्त समस्याहरू सुनी यस समस्यालाई जतिसक्दो पूर्ण गरिदिन्छु भनेर भने।
है, यो मेमोरेन्डममा है।
खन्डमा चाहिँ हामीले विकासको पक्षमा पनि हामीले एकदमै सहयोग गर्ने है। अनि जतिवटा यहाँ बुनियादी समस्याहरू छ विगतको दिनमा हामीले बातचितहरू गरिसकेका छौँ। अनि जुन जुन समस्याहरू छ अनि अरू विशेष चाहिँ हाम्रो यो सोनादा एउटा जलस्रोतको धनी हो, तर हामी नै अहिले काकाकुल जस्तो भएर बाँच्नु परेको छ। अहिले बर्खामा पनि हाम्रो कति जग्गाबाट पानी ओसारेर खाने अवस्था पनि छ र विशेष गरिकन पानीको समस्या। अनि विशेष चाहिँ हामीले राखेका छौँ हाम्रो इसाई अल्पसङ्ख्यक कल्याण सङ्गठनले चाहिँ हाम्रो जुन चाहिँ यो खोला छ, खोलाको पनि स्याहार सम्भार कुराहरू आगामी दिनमा जो हजुरलाई पहिला पनि बताएका छौँ है, त्यो अनुसार हामीहरू सहयोग पनि गर्नेछौँ। अनि जो जो जग्गामा छ हामी पनि त्यसमा अगाडि बढेर चाहिँ खोला नाला पनि अब स्वच्छ राख्नुपर्छ भन्ने कुरामा हामी अभियानमा लागेका छौँ।
हेलो,
त्यसमा पनि अब हजुरबाट पनि सहयोग चाहिन्छ, हामी पनि सहयोग गर्नेछौँ।
कहाँ छौ?
किनभनेदेखि यहाँको यो जग्गाको धेरै जग्गाको खोलाहरू अहिले त्यो खोला भन्ने अवस्थामा पनि पुगेन, मैलाको जिल्ला त्यहीँ फ्याँकिन्छ र जुन चाहिँ कुराहरू छ त्यो समस्याहरू।
कहाँ छौ? कहाँ छौ? कहाँ छौ?
अनि विशेष गरिकन चाहिँ हाम्रो जति पनि अल्पसङ्ख्यक समुदायमा भविष्यमा गएर कतिवटा अब यस्तो अब बेरोजगार धेरै छ, रोजगारको कुनै अवसरहरू प्राप्त भयो भने नि हामीलाई पनि है अलिकति नभुलिदिनु होला, त्यति कुरा छ हाम्रो तर्फबाट चाहिँ अनि सम्झिनु होला है।
रमाइलो एकछिन।
किनभनेदेखि अहिले बेरोजगारको समस्याले गर्दा धेरैजना बाहिर पलायन भएको छ, धेरैवटा समस्याहरू छ है, त्यो घरै पछि त्यस्तो समस्याहरू छ जसको कारणले गर्दा फ्रस्ट्रेसन आएको छ। र हामीले पनि जो हाम्रो अनित थापाको जो भिजन छ एउटा सुख शान्ति र समृद्धिको, त्यो अनुसार हामी पनि गर्नेछौँ अनि त्यसमा हामी पनि सहयोग गर्नेछौँ। अनि दोस्रो कुरो चाहिँ के छ भनेदेखि हामीहरूले यो जुन चाहिँ अब जतिवटा बेरोजगारको समस्यालाई भयो, विभिन्न समस्याहरू कतिवटा कुराहरू हामीसँग पनि छ, त्यो कुराहरू मिलेर गऱ्यौँ भने विगतको दिनमा मैले।
हाम्रो मेनली चाहिँ अब तपाईँको मैले अस्ति तपाईँलाई भनेको थिएँ त्यो कतिवटा रिपेयरिङको कुराहरू है, अन्त बिचरा अब उहाँ हाम्रो यहाँकै हुनुहुन्छ, अनि उहाँको पनि कतिवटा त्यो घरको रिपेयरिङको थियो समस्याहरू है। तपाईँलाई अन्त एकपल्ट भिजिट पनि गरिदिनु भनेर हामीले एउटा निवेदन पठाउँछौँ, यसो भिजिट।
हजुर, मेरो चाहिँ अब कामदाम छैन, केही छैन, त्यसले गर्दा त्यो रिपेयरलाई चाहिँ अलिकति नजर लगाइदिनुहोस्। बल्ल बल्ल तपाईँ आउनुभएको छ। अब धेरै ड्राइभरहरूले हामीलाई खाल्टामा हालेको हालेको थियो, तर आज हामीले उत्तम ड्राइभर पाए जस्तो हामीलाई लाग्छ। तपाईँले चाहिँ।
है आउनुभएको छ। यहाँले निश्चय नै हाम्रो क्यान्डिडेट उम्मेदवारलाई रुचाएर मन पराएर नै पुरा चर्चा परिचर्चा मनन गरेर आउनुभएको निश्चय नै हो है। र यहाँ मैले देख्दैछु युवा भाइ बहिनीहरू थुप्रै छन्। र कुरो चाहिँ के हो भने आज जीटीएको पनि विरोध भइरहेको छ है, त्यो हुनु हुँदैन भनेर। तर म चाहिँ भन्छु जसले भन्दैछ सेल्टरको लागि तपाईँहरू आउनुभएको छ, स्वास्थ्यको लागि आउनुभएको छ। आज हाम्रोमा पब्लिक रिप्रेजेन्टेटिभ भइदिएको भए, आज हाम्रोमा एमएलए हाम्रो भइदिएको भए, एमपी हाम्रो भइदिएको भए हामी उसको दैलोमा ढकढकाउनु जानु सक्ने थियौँ। तर आज छैन नि त, हाम्रो होइन। एमएलए एमपी हाम्रो मणिपुरबाट आएको एमपी हो, परोमा आएको एमपी हो। एमएलए हाम्रो तल कहाँ बस्छन् हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि जोनाथन भाइले जुन चाहिँ लिड गरेर है, यहाँले उहाँको बुवाले जुन चाहिँ लिड गरेर तपाईँहरू आउनुहुँदैछ, तपाईँहरू अझै बृहत हुनुहुन्छ है। किनभने एउटा समुदाय ईसा अल्पसङ्ख्यक समुदाय हुनुहुन्छ तपाईँहरू है। सरकारले पनि तपाईँहरूलाई नजर राखेको छ। त्यसले गर्दाखेरि हामी अघि बढौँ। अब म भएर होइन, हामी भएर अघि बढ्नुपर्छ। तपाईँहरू आउनु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी आशा गर्छौँ तपाईँहरूको अझै समुदायलाई तपाईँहरूले अझै नै अरे जोगाड गर्नुहुन्छ र उहाँहरूलाई पनि सम्झाउने बुझाउने काम गर्नुहुन्छ है। इन्डिपेन्डेन्ट भनेको इन्डिपेन्डेन्ट हो, भोलिको दिनमा इन्डिपेन्डेन्टले केही पनि गर्न सक्दैन, यो चाहिँ बुझिराख्नुपर्छ। त्यसले गर्दाखेरि भाइ बहिनीलाई म भन्छु, राजनीतिमा बेसी के अरे नराखेर है, विचार नराखेर पढ्नमा है विचार राख्ने, सामाजिक कार्यमा विचार राख्ने। यही भन्दै तपाईँहरूले हाम्रो उम्मेदवारलाई रुचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म मेरो यो सानो वक्तव्य यही शेष गर्छु। धन्यवाद।
म के भन्न चाहन्छु भने आज हामी इसाई अल्पसङ्ख्यक कल्याण सङ्गठनबाट है हामी यसरी तपाईँको आएका छौँ। एक्चुली हामी प्रत्येक समष्टि समष्टि हामीले हिँडेर अहिले हाम्रै अल्पसङ्ख्यक सङ्गठनहरूलाई यो प्रकारको आजको जुन यो कार्यक्रमहरू छ है, यस्तै प्रकारले हामी प्रत्येक क्यान्डिडेटलाई भेट्दै नै हामीले हाम्रो अल्पसङ्ख्यक सङ्गठनलाई यही प्रकारले बुझाउने काम हामीले गर्दैछौँ। म एज अ एउटा यो हाम्रो अल्पसङ्ख्यक सङ्गठनको प्रेसिडेन्टको हैसियतमा है, आज तपाईँ यहाँ सोनादा पेचोक समष्टिका क्यान्डिडेट हुनुहुन्छ है। त्यही प्रकारले हाम्रो मामिङ सिटोङको पनि आफ्नै समष्टिको क्यान्डिडेट हुनुहुन्छ अनि सर स्वयं अस्तिको दिन आउनु भएको थियो हाम्रो भिजिटमा, हामीले उहाँसँग पनि मिटिङ बस्यौँ है, हामीले पनि यही कुरोहरू बतायौँ। किन भन्दाखेरि हाम्रो पहाडी यो अल्पसङ्ख्यक सङ्गठन इसाई सङ्गठन यहाँ मात्रै नभएर हाम्रो थुप्रै जग्गा जग्गा समष्टि समष्टिमा हाम्रो चर्चहरू छ, हाम्रो क्रिस्चियन माइनोरिटिजहरू छ है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी हुन त एउटा अल्पसङ्ख्यक सङ्गठन इसाई सङ्गठन एउटा के अरे यो उसमा छैन है, तरै भए पनि तर हाम्रो चाहिँ के भन्छ भन्दाखेरि हाम्रो पनि आफ्नै समस्या छ नि त, हामी पनि त भोट होल्डरहरू हौँ है, हाम्रो पनि अधिकार छ। त्यसले गर्दाखेरि हामी चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छौँ भने हाम्रा थुप्रै अल्पसङ्ख्यक सङ्गठनहरूको आफ्ना आफ्नै समस्याहरू लिएर आफ्ना आफ्नै समष्टिमा आफ्ना आफ्नै क्यान्डिडेटलाई भेट्न गइरहेको छ है। जुन प्रकारले आज हामीले यो सानो एउटा मेमोरेन्डम चढाइरहेछौँ, यस्तो समस्याहरू त थुप्रै छ है। यो राजनीतिक क्षेत्रबाट हेर्नु हो भने सबैजनालाई हेर्दाखेरि पुग्दैन है, तरै भए पनि एउटा कुरो चाहिँ म के भन्न चाहन्छु, एउटा क्रिस्चियन माइनोरिटीको लागि एउटा बोर्ड त अलरेडी गठन छ, बोर्ड दिएका छन् है, तर त्यो थ्रो बोर्डबाट चाहिँ हाम्रो क्रिस्चियन माइनोरिटीले आजसम्म कतिवटा कुरो जुन पाउनुपर्ने कुरो छ त्यो पाउनु सकेको छ। त्यसले गर्दाखेरि आज हामी अल्पसङ्ख्यक सङ्गठनहरू तपाईँहरू समक्ष हामी यसरी आइरहेका छौँ अनि हामी यही प्रकारले तपाईँहरूलाई हाम्रो अल्पसङ्ख्यक सङ्गठन इसाई कल्याण सङ्गठनका प्रत्येक सदस्यहरूले पनि आज गोर्खा प्रजातान्त्रिक मोर्चा श्रद्धेय सर अनिल थापाज्यूलाई हामी सघाउने भनेर हामी पनि यसरी उत्रेका छौँ है। विगतको दिनमा पनि हामीले यसरी नै सघाइरहेका थियौँ, हामीले प्रेस कन्फरेन्स पनि गरेका थियौँ हामी सबै मिलेर नै है, अनिल सरको बारेमा, इसाई सङ्गठनको बारेमा। र यसले गर्दाखेरि अगाडिको दिनहरूमा फेरि पनि हामी तपाईँहरूसँगै छौँ। यदि हो तपाईँहरूले हामी इसाई अल्पसङ्ख्यक सङ्गठनलाई पनि तपाईँहरूले निगरानी राखिदिनुहोस् है, हाम्रो समस्याहरू पनि बुझिदिनुहोस् भन्दै म यो दुई शब्द यहीँ समाप्त गर्दछु।
हामी एउटै परिवार हौँ। अनि तर धर्मले मात्रै अहिले तपाईँहरूले आफूलाई माइनोरिटी भन्नुहुँदैछ, तर पहाड यस्तो जग्गा हो जहाँ चाहिँ माइनोरिटी कोही पनि छैन। यहाँ धार्मिक सद्भावना उम्रिने जग्गा हो, फल्ने जग्गा हो, फुल्ने जग्गा हो। गिर्जाघरमा गएर प्रार्थना गर्ने हिन्दूहरू हुन्छन्, बुद्धिस्टहरू हुन्छन्। त्यसरी नै कुनै पनि चाहिँ दसैँ तिहारमा हाम्रोबाट क्रिस्चियन दाजुभाइकोमा एउटा के छ भन्दाखेरि चाहिँ एउटा तपाईँको चाहिँ सिसार भन्छ, सिसार जान्छ। त्यसरी नै क्रिसमसमा हाम्रोमा उताबाट चाहिँ केक, खिर, सुन्तलाहरू आउँछ होइन। यसरी चाहिँ हामी एकअर्कामा चाहिँ बाँधिएर बसेको जग्गा हो। हामी धर्मले चाहिँ विभिन्न भए तापनि मन र सम्बन्धले एउटै हो। र त्यस कारणले गर्दाखेरि चाहिँ माइनोरिटीको कुरा आउँदैन, यहाँ माइनोरिटीको कुरा आउँदैन। र आज यस दाजु आउनुहोस् न, दाजु आउनुहोस् न, हजुर।
यस सभामा
आयो आमा।
अभिभावक र यो इलेक्सनमा उहाँले त्यो कागजपत्रमा को कामहरू गरिदिनुहुँदैछ, हाम्रो गाइड, हाम्रो अभिभावक। त्यसरी नै हाम्रो अर्को अभिभावक हाम्रा दावा तामाङज्यू, जसले हामीलाई अहिले प्रत्येक गाउँहरूमा डोराउनु हुँदैछ र सम्पूर्ण हाम्रो पास्टर शरण खवासज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा क्रिस्चियन अथवा इसाई विश्वासी दाजुभाइ दिदीबहिनीहरू, विशेष कुरा के छ भन्दाखेरि समस्याको पहाड छ। कविता भन्नु मन लाग्यो मलाई त। समस्याको पहाडको पारै आँटिसक्यो भन्लाई त जीवन हो, जहाँ हेऱ्यो त्यहीँ समस्या छ, जहाँ हेऱ्यो त्यहीँ समस्या छ। तर म यहाँ उभिएको छु, अनि त्यो उभिएकोमा एउटा आँट लिएर उभिएको छु। अनि यो आँट कसले गर्दा हो भन्दाखेरि चाहिँ हामी यहाँ सोनादा भेगका, सोनादा भेलीका सचेत जमात समाज, हाम्रा मतलब वरिष्ठ हाम्रो नेतृत्वहरू र शाखा प्रशाखा लगायत सम्पूर्ण सङ्घ संस्थाको चाहिँ एउटा आँट पाएर नै चाहिँ यो पहाडलाई, यो समस्याको पहाडलाई चाहिँ एक दिन अवश्य नै चाहिँ सफा गर्नेछु, समस्या पहाडलाई चाहिँ माथि चढेर चाहिँ सफा गर्नेछु भन्ने चाहिँ मलाई एउटा दृढ विश्वास छ। इलेक्सन हाम्रो अहिले मुद्दा नै बसेन इलेक्सन, किनभने इलेक्सन त सहजै जित्ने चाहिँ यो सम्भावना चाहिँ देखिसकेको छ। हेर्नुहोस्, सहजै सहजै जित्ने सम्भावना देखिसकेको छ। अनि त्यो इलेक्सन जित्छ कि जित्दैन भन्ने कुरा चाहिँ अलिकति पनि मेरो अनुहारमा शङ्कै छैन क्या। शङ्का हुन्छ नि त अलिअलि भए पनि, होइन, शङ्कै छैन। किन भन्दाखेरि चाहिँ आज जुन प्रकारले चाहिँ हाम्रो क्याडरहरूले खटिरहेछ, हाम्रो नेतृत्वहरूले खटिरहेछ, हाम्रा वरिष्ठ नेतृत्व, समष्टिको नेतृत्वहरूले चाहिँ खटिरहनु भएको छ, त्यसरी नै उहाँहरूको चाहिँ समूहमा चाहिँ सङ्घ संस्था होइन, सङ्घ संस्थादेखि समाजदेखि लिएर सचेत वर्ग सम्पूर्ण चाहिँ यो मुहिममा अगाडि बढेको छ। हेर्नुहोस्, अगाडि बढेको छ। र एउटा अहिले चाहिँ सोनादा पचेङ समष्टिमा एउटा वेब भएको छ, वेब धेरैवटा जग्गामा चाहिँ कहिले कहिले चाहिँ हरियो झन्डाबाट चाहिँ कहिले यताउति नहुनेहरू चाहिँ आज हामी भएको आयौँ। सोनादा पचेङ समष्टिमा चाहिँ झन्डै पक्रिनु हो भने नि कुनै पनि समष्टिमा सबभन्दा ज्यादा झन्डा पक्रिने आउँथ्यो, तर हामी झन्डाको राजनीति गर्दैनौँ। हेर्नुहोस्, हामीलाई जो समाधान गर्न आउँछ त्यो फर्मेलिटीको लागि चाहिँ झन्डा पक्राउने चाहिँ त्यो प्रकारको स्टन्ट हामीले देखाएकै छैनौँ। हेर्नुहोस्, बारीमा होस् चाहे टाढो कहाँ होइन, गाडी लिएर जानुहोस्, पिकनिक खेल्नै पर्छ। हामी पहाडेको चाहिँ एउटा आइडेन्टिटी हो, त्यो परिचय हो, पिकनिक खेल्न जानु। तर मधेसकाहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ वर्षभरि चाहे रिक्सावाला होस् कि चाहे अफसर होस्, वर्षभरि दुःख गरेर अलिअलि पैसा जम्मा गरेर चाहिँ वर्षमा एक दिन चाहिँ आफ्नो परिवारलाई चाहिँ घुमाउनु लान्छ, 2 दिन 3 दिन। त्यो घुमाउनु लाँदाखेरि चाहिँ सबभन्दा सस्तो डेस्टिनेसन हिल स्टेसनहरूमा सबभन्दा सस्तो डेस्टिनेसन के हो? दार्जिलिङ हो, अरू हिल स्टेसन हो। अनि गेस्टको प्रब्लमै हुँदैन। हेर्नुहोस्, यहाँ समस्या छ, धेरै बेकारी समस्या छ, तर समस्याको समाधान पनि छ। अस्ति हामी रायधुरामा चाहिँ जीवन भन्ने भाइकोमा गयौँ, घर यस्तो हेर्दा त ओ भाइ टोइलेट सोइलेट बनाएर चाहिँ एउटा यहाँ होमस्टे चलाउ न भन्दा हाम्रै घरलाई पनि चाहिँ टोइलेट मात्रै बनाएर पनि चाहिँ के गर्नु सक्छ, होमस्टे चलाउन सक्छ। टोइलेट र बाथरुम मात्रै एट्याच बनाउनु पऱ्यो, खालि त्यति मात्रै सुविधा दिनु पऱ्यो। अब गेस्ट आयो भने कस्तो गेस्ट आउँछ? माया र मिठाई लिएर आउँछ। गेस्ट आयो भने माया र मतलब हाम्रो घरमा चाहिँ हाम्रो आफ्नो मान्छेहरू गेस्ट आउँछ, माया र मिठाई लिएर आउँछ नि त होइन। त्यति बेला बिजी हुन्छ।
हजुर
लेभलबाट सक्ने सहयोग गरिरहेको छु होइन जोनाथन। त्यही कारणले चाहिँ त्यति बेला चाहिँ म यहाँ लिडर थिइनँ, लिडर नहुँदाखेरि पनि चाहिँ तपाईँहरूको प्रोग्रामहरूमा चाहिँ धेरै कुरामा चाहिँ म उता भए पनि चाहिँ धेरै कुरामा चाहिँ तपाईँहरूको प्रोग्रामहरूतिर चाहिँ ठुलो सहयोग गर्नु चाहिँ ससाना सहयोग गरिरहेको छु।
हजुर। ए म त अफिसमा छु त अन्त, अफिसमा
त्यही कारण कन्फिडेन्टली मैले भनेको
म यहीँ छु त अफिसमा मिटिङमा बढी छ, बढी छ।
एडवर्डपट्टि जाँदैन भनेर चाहिँ मैले कन्फिडेन्ट भनेको। मेरो प्रतिनिधिहरूले धेरै भने चाहिँ इसाईहरू एडवर्डपट्टि जान्छ भनेर जाँदैन, ठ्याक्कै जाँदैन होइन।
हजुर
यो त धर्मै होइन नि त, धर्मको राजनीति होइन नि त यो त होइन।
पाइप। ल ल ल ल ल ल
अन्त त्यस कारणले गर्दाखेरि अब यो हाम्रो भाइ जोनाथानको पनि छ एउटा क्वालिटी छ, एउटा सानो केटामा एउटा सोसियल वर्क गर्ने चाहिँ एउटा जुनुन छ, एउटा के भएर चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा एबिलिटी छ।
ल हुन्छ।
जुनुन पनि छ, एबिलिटी पनि छ, यसलाई हामी सदैव सपोर्ट गर्नेछौँ। तर राइट ट्र्याकमा चाहिँ जानु पऱ्यो। हेर्नुहोस्, ट्र्याक चेन्ज गर्नु चाहिँ भएन, राइट ट्र्याकमा जानु पऱ्यो। ट्र्याक चेन्ज गर्नु चाहिँ भएन। र तपाईँहरूको जुन समस्याहरू छ हेर्नुहोस्, अहिले त कोड अफ कन्डक्ट छ, एमसिसी कोड अफ कन्डक्ट छ।
हो, त्यहाँनिर त्यो ट्याङ्की छ नि पानीको सिँढीमा, त्यहाँनिर त्यो भाइले ल्याउनुहोस् न छोरा, हेर त
हामीले एक दुईवटा जग्गामा।
कडा भाइ।
Sonada Chronicle, the voice of common people.